साथीहरू, जेनजीको आन्दोलनमा बानेश्वरमा पुलिसको यस्तो गस्ताहरू पुरा तमतयार अवस्थामा छ। चारैतिरबाट पुलिसले घेरेको छ यो संसद भवनलाई चाहिँ। जतासुकै पुलिसै पुलिस छ, जतासुकै हेर्दाखेरि पनि तपाईँ सबै चोक चोकमा नाका नाकामा पुलिसहरू छ। पर चाहिँ पुलिसहरूको पुरा त्यो असुर ग्यास हान्ने, पानीको फोहोर हान्ने गाडी रेडी भएर बसिरहेछ। र जेनजीको आन्दोलन चाहिँ यतापट्टि साइडमा हो, यहाँबाट अलिक तल पर्छ। यो चाहिँ ठ्याक्कै नयाँ बानेश्वर चोकमा हो। यहाँ चाहिँ वान साइडेड गाडीहरू चाहिँ अब सबै कुरा चाहिँ रोकिसकेका अवस्था छ। हजुर, बानेश्वरमा चाहिँ अब गाडीहरू चाहिँ अहिले चल्छ कि चल्दैन भन्ने अवस्था होला, तर गाडीहरू चाहिँ चलिरहेको छ, लोकल गाडीहरू पनि चलिरहेको छ, सबै चलिरहेछ है। आज अङ्कलहरूको टाउको दुखाउने दिन हो। ल, तपाईँहरू पनि आएर त्यो आन्दोलनमा सहभागी हुन सक्नुहुन्छ। म चाहिँ एक वर्ष अलिकति बुढो भएछु, त्यो भएको कारणले जान पाइनँ। त्यहाँ भोलि अब तलमाथि केही भयो भने त एक वर्ष बुढो किन आइस् भन्ने कुरा हुन्छ, त्यो भएको कारणले म चाहिँ गइनँ। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ जो चाहिँ 28 वर्षसम्मको हुनुहुन्छ। होरेरबाट स्पिड आइसक्यो, हेर त्यहाँ गएर ऊ आइसक्यो।
ए अँ।
तैँले के भन्नु नभन्ने अरे।
कहाँ भन्न मिल्छ सर, बाबुहरूले बनाइदिएको नेतालाई यार हामीले भन्न मिल्छ होइन?
यतिमा मान्छे।
बाबुहरूले कत्रो दुःख गरेर नेता बनाइदिएको नेताहरूलाई हामीले चोर भन्न मिल्छ? पुरै त्यता त्यो पुलै भरेछ, पुल भाँच्यो ल यार, पुल भाँच्यो भने हामीलाई नै फेरि आर्थिक भार पर्छ होइन। त्यो चाहिँ पुलिसको गाडी कुदेर आएको थियो, कहाँ गयो? आमामा, पुलिसहरू स्ट्यान्ड बाई छ है।
ए 11 बजेबाट भने होइन, स्टार्टै भने स्टार्टै 11 बजेछ।
ए ऊ त्यहाँ
ए अझै मान्छेहरू आउँदैछ होइन नि, यताबाट उतापट्टि साइडमाबाट आउनु देखाएन क्या उयोहरू।
यस सब स्टुडेन्टहरू सब त्यतै जानु लाग्यो कि। सपोर्टर एउटा यता पनि छ है हामीसँग।
त्यस्तो।
ए पुलिसले त्यहीँ रोकिदिइसक्यो। त्यो उता के अरे संसद भवन जानै दिएन, गाडी त जान दिएन।
त्यो तिनीहरू चाहिँ किन यतिकै बसेर भनेर त्यो
त्यो यस्तो हो क्या भाइ, यस्तो भनेको अरू गालान् र म पनि जाउँला भनेर हेर्ने, अगाडि बढ्ने कोही पनि छैन, सब पछाडि पछाडि आउने हो, कोही अगाडि होइन।
अगाडि गोली हान्ने अझ फेरि।
त्यहाँ पनि गयो भने के रहेछ यसो माहौल हेर्न आउने हो नि यिनीहरू भनेको। अहिले बानेश्वर चाहिँ अस्तव्यस्त छ है, अस्तव्यस्त छ, पुरै अस्तव्यस्त छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सब जेनजी पुस्ताको जति सबै भर्खर यङ यङहरू मात्रै छ। यो पुरै जहाँ डामाडोल अवस्था भइसक्यो। यो माइती घरदेखि ठ्याक्कै यो 5 स्टार होटल एभरेस्ट होटलसम्म आएको छ, सबै छ। अहिले सशस्त्र पुलिस एपिएफको यो पानीको फोहोरा हान्ने पनि ल्याइसकेको छ, यी गाडीहरू ल्याइसकेको छ। यता पुलिसहरूले माइकिङ गरिरहेको छ होइन, यहाँभन्दा अगाडि नबढ्नु भनेर। सब उताबाट सब साइडबाट केटाहरू आइरहेछ, केटीहरू आइरहेछ होइन। सबै सब म्याक्सिमम् चाहिँ कलेज ड्रेसमै हुनुहुन्छ। यो सब देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अस्तव्यस्त छ। पारीबाट चाहिँ हिँड्न दिएको छैन तपाईँहरूलाई। पारीको त्यो संसद भवनको लाइनबाट चाहिँ तल शान्तिनगर गेटदेखि नै हिँड्न दिएको छैन। र यो चाहिँ बानेश्वर पुल हो, ठ्याक्कै चोकको। ए यो चाहिँ पुरै अस्तव्यस्त बनाइदिइसकेका छन् यहाँनिर। अब गाडीहरू सार्वजनिक गाडीहरू पनि यहाँबाट अब जान दिएको छैन। सब युवाहरू चाहिँ सबै कलेज ड्रेसमा नेपालको झन्डा काँधमा बोकेर अगाडि बढिराख्नु भएको छ। अब हामी चाहिँ अब रहर छ, जाउँ जाउँ लाग्छ होइन, अब के गर्ने, अलिकति त्यही छ। अब उमेर हद भनेको छ होइन, जेनजी पुस्ता भनेको छ। त्यो भएको कारणले आफै स्वतःस्फूर्त रूपमा जान पनि अलिकति गाह्रो छ। त्यो भएको कारणले भाइ बहिनीहरू जति पनि छन् सबलाई सपोर्ट छ। ल यता नै हाने असुल ग्यास। अहिले बानेश्वर चाहिँ अस्तव्यस्त छ है, अस्तव्यस्त छ, पुरै अस्तव्यस्त छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सब जेनजी पुस्ताको जति सबै भर्खर यङ यङहरू मात्रै छ। यो पुरै जहाँ डामाडोल अवस्था भइसक्यो। यो माइती घरदेखि ठ्याक्कै यो 5 स्टार होटल एभरेस्ट होटलसम्म आएको छ, सबै छ। अहिले सशस्त्र पुलिस एपिएफको यो पानीको फोहोरा हान्ने पनि ल्याइसकेको छ, यी गाडीहरू ल्याइसकेको छ। यता पुलिसहरूले माइकिङ गरिरहेको छ होइन, यहाँभन्दा अगाडि नबढ्नु भनेर। सब उताबाट सब साइडबाट केटाहरू आइरहेछ, केटीहरू आइरहेछ होइन। सबै सब म्याक्सिमम् चाहिँ कलेज ड्रेसमै हुनुहुन्छ।
सब देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अस्तव्यस्त छ। पारीबाट चाहिँ हिँड्न दिएको छैन तपाईँहरूलाई। पारीको त्यो संसद भवनको लाइनबाट चाहिँ तल शान्तिनगर गेटदेखि नै हिँड्न दिएको छैन। र यो चाहिँ बानेश्वर पुल हो, ठ्याक्कै चोकको। यो चाहिँ पुरै अस्तव्यस्त बनाइदिइसकेका छन् यहाँनिर। अब गाडीहरू सार्वजनिक गाडीहरू पनि यहाँबाट अब जान दिएको छैन। सब युवाहरू चाहिँ सबै कलेज ड्रेसमा नेपालको झन्डा काँधमा बोकेर अगाडि बढिराख्नु भएको छ। अब हामी चाहिँ अब रहर छ, जाउँ जाउँ लाग्छ होइन, अब के गर्ने, अलिकति त्यही छ। अब उमेर हद भनेको छ होइन, जेनजी पुस्ता भनेको छ। त्यो भएको कारणले आफै स्वतःस्फूर्त रूपमा जान पनि अलिकति गाह्रो छ। त्यो भएको कारणले भाइ बहिनीहरू जति पनि छन् सबलाई सपोर्ट छ।
भएका साथीहरूलाई काठमाडौँको नयाँ बानेश्वर ताजा अपडेट देखाइरहेको छु म।
ल बन्दुकै पड्काइदियो, ल गोली हान्यो, गोली हान्यो, गोली चलायो, रबड गोली होला सायद। कहाँ हो कहाँ यो त लाइन त। रमिता हेर्नेको चाहिँ फेरि लाइन छ है फेरि यहाँ हेर्नु, घर घरमा ल रमिता हेर्नेको लाइन हो यो चाहिँ। कुनै पनि बिल्डिङ बाँकी छैन रमिता हेर्नेको। ल यो बिल्डिङमा त्यत्तिकै छ, यो बिल्डिङमा यत्तिकै छ, जहाँसुकै बिल्डिङ। बानेश्वरको फाइनल स्टेज हो यो चाहिँ। अहिले सबै पुलिसहरू यहाँ ग्यादरिङ भइसक्नु भएको छ। सबै अहिले मान्छेहरूलाई यसो हिँड्न दिनु भएको छ अवस्था चाहिँ। यहाँ पुलिसहरू पुरा गोलीगट्ठा, आर्मीलाई फिल्डमै उतारिसकेको अवस्था छ। र अहिले यहाँ चाहिँ सबै उता टियर ग्यास हान्दै हान्दै उता धपाउँदै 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 माइती घरसम्म पुर्याइसक्नु भएको छ भने यता शङ्खमूलबाट शङ्खमूल एरियाको चाहिँ शङ्खमूल एरियामा पनि सशस्त्रले तलैसम्म खेदिसक्नु भएको छ। अब भनेको जसरी राजावादी आन्दोलन हुँदाखेरि जसरी भाटभटेनी लुटपाट भएको थियो, अब त्यस्तै लुटपाटहरू भित्री गल्लीहरूमा चाहिँ हुने एकदमै ठुलो सम्भावना छ। कारण के भन्दाखेरि यिनीहरूले 11-12 बजेदेखि केही खानु भएको छैन, पानी पनि खानु भएको छैन होला सायद है। यहाँनिर चाहिँ तपाईँले अघि मैले पानी खाएको देखाइरहेको थिएँ, उयो यहाँनिर बनाउन लागेको पानी थापेर राखेको समय त्यहाँ धेरैजनाले पानी खानु भएको थियो त्यहाँबाट है निकालेर। मतलब यहाँनिर कुनै पनि पानी किन्न सक्ने अवस्था पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ अब त्यो आफ्नो खानाको लागि भए पनि त्यो सामान लुटपाटको अवस्था हुनसक्छ। के पिचोड देश छोड, यहाँबाट केही देखिँदैन। आज यो बानेश्वरमा चाहिँ हजारौँ युवाले आफ्नो रगत पसिना बगाउनु भएको छ। सयौँजनाले आफ्नो ज्यान, धेरैजनाले, धेरैजना, धेरैभन्दा धेरै दर्जनभन्दा बढीजनाले चाहिँ आफ्नो ज्यानको आहुति दिनुभएको छ युवाहरूले। यो देशले कहिले बिर्सिँदैन, देशले बिर्से पनि हामी बिर्सिँदैनौँ। किनभने देशले जबसम्म कहिले बिर्सिँदैन भन्दा जबसम्म कुनै पनि पार्टीको लागि आहुति दिँदैन तबसम्म देशले बिर्सिँदैन। जब पार्टीको लागि आहुति दिएको थियो भने बिर्सिँदैन, तर पनि यो निस्वार्थ रूपमा लागेको आन्दोलनलाई चाहिँ, आहुतिलाई चाहिँ राज्यले पक्कै पनि बिर्सिनेछ, हामी बिर्सिने छैनौँ। जो हामी प्रत्यक्षदर्शी छौँ, जीवनको कालखण्डमा जुनसुकै अवस्थामा रहे पनि हामी बिर्सिनेवाला छैनौँ। यो तपाईँहरूलाई चाहिँ मैले देखाएँ। आजको अवस्था यति धेरै थियो। यहाँ धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको छ, धेरैजनाले पसिना बगाउनु भएको छ, धेरैजनाले पिटाइ खानु भएको छ होइन। कारण उहाँहरू डनहरूको कारणले गर्दाखेरि, उहाँ डन भन्छु म चाहिँ, डनहरू, किनभने उहाँलाई राज्यले के दिएको छ, अधिकार दिएको छ, सुट दिएको छ होइन, बन्दुक दिएको छ, गोली दिएको छ र निहत्थ जनतामाथि चाहिँ उहाँले बर्साउनु भएको छ। त्यो चाहिँ उहाँको डन यिनीहरू, उहाँहरूभन्दा अर्को डन चाहिँ उहाँहरू हुनुहुन्छ नेपाल पुलिस, जो चाहिँ नेपाल हामी युवाहरूको रगत चुसे झैँ चुसेर ट्याक्सबाट आफ्नो फ्यामिली पाल्नु भएको छ, आफ्नो घर परिवारलाई चाहिँ सुरक्षित राखेर अरू जनताको छोराछोरीमाथि चाहिँ गोली बर्साउनु भएको छ। लठी त परै जाओस्, गोली बर्साउनु भएको छ। यहाँ कुनै पनि पानीको फोरा युज गरिएन, असुल ग्यासको नाममा थोरै मात्र असुल ग्यास युज गरेर डाइरेक्ट गोली बर्साइएको छ।
अश्रु ग्यासको इफेक्ट।
अब एक नया युद्ध आरंभ होगा। उसकी ताकत, मेरा क्रोध, उसका अहंकार और मेरी जिद के बीच ये जंग का ऐलान है। Any time, anywhere, anybody, I am ready.
मुर्दाबाद। फाँसी दे, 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 फाँसी दे। मुर्दाबाद, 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 मुर्दाबाद। सार्वजनिक गर, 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 सार्वजनिक गर। मुर्दाबाद, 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 मुर्दाबाद। देश छोड, देश छोड। फाँसी दे, फाँसी दे। मुर्दाबाद, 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 मुर्दाबाद। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। देश छोड, देश छोड, देश छोड। खाली गर, खाली गर, खाली गर, खाली गर।
रमेश लेखकको टाउकोले,
टाउकोले, टाउकोले।
रमेश लेखकको टाउकोले,
टाउकोले, टाउकोले।
ले जनता खुकुरीले,
खुकुरीले केपी ओली छप्काइदे।
रमेश लेखकलाई छप्काइदे। ले जनता खुकुरीले,
रमेश लेखकलाई छप्काइदे।
रमेश लेखकलाई छप्काइदे,
छप्काइदे, छप्काइदे।
ले जनता
छोड, बाटो छोड। मुर्दाबाद, मुर्दाबाद। देश छोड, देश छोड। मुर्दाबाद, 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 मुर्दाबाद। बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड।
महेश बस्नेतको छाउराहरूलाई यहाँनिर बाइकमा आएर यहाँ डिस्टर्ब गर्न खोजेको कारणले गर्दाखेरि यहाँबाट लखाटेका छन्। सबै युवाहरूले चाहिँ यहाँ एकजुट भएर यिनीहरूलाई लखाट्ने भनिरहेका छन्। यहाँनिर बाइकमा ठुल्ठुलो आवाज गरेर बाइकहरूमा बुलेटहरूमा आएर पुरा आफ्नो धमास देखाउन थालेपछि यहाँको सबैजना एकजुट भएर लखाट्न लागेका छन् है। महेशका छाउराहरू एकदमै ध्यान दिनु होला। महेश बस्नेतका छाउराहरू हिजो पनि डिस्टर्ब गर्नुभएको थियो, आज पनि आउनु भएको छ होइन। यसलाई चाहिँ एकदम ध्यान दिनु होला। ज्यानको सवाल छ, ज्यानको सवाल एकदमै ध्यान दिएर गर्नु होला। तपाईँहरू यहाँनिर सबैजना भोका भोका शिर भएर बसेका छन्, रगतका प्यासी भएर बसेका छन्। तपाईँहरूलाई भेट्यो भने त्यहाँ ठाउँको ठाउँ तपाईँ जान सक्नुहुन्छ होला, तपाईँसँग पावर होला। र यहाँसँग हामीसँग भनेको एउटा एग्रेसन छ, त्यो माथिबाट बचेर हिँड्नु होला। यो आगोको भुङ्ग्रामा तपाईँ नपर्नु होला। सहयोगी हातहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद है। उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा पानीको व्यवस्था गर्नुभएको छ, सबैजनालाई पानीको व्यवस्था गर्नुभएको छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ सबै सम्पूर्णजनालाई। यहाँनिर घुसपेट पनि भइरहेको छ र त्यसको हामी प्रतिकार पनि गरिरहेको छौँ। र यता सबैजना नारा लगाएर धेरैजना थाक्नु पनि भएको छ, तातो घाम छ, त्यो भएको कारणले सबैजनाले यहाँनिर सकेको सहयोग गरिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। केपी चोरले भन्छ, केपी चोरले भन्छ, पाइँदैन पाइँदैन। केपी चोरले भन्छ, केपी